कुनै पनि समाजमा तपाई नयाँ मान्छे हुनुहुन्छ, त्यहाँ तपाईलाई चाहिँ डिसरेस्पेक्ट गरिरहेको छ, नयाँ नयाँ मान्छे भनेर हेपिरहेको छ त्यो समाजको कुनै व्यक्तिले भनेपछि तपाई एक पनि नसहनुस्। एक दिन त हो, आज भन्यो भोलि भन्यो, यति त हो भन्ने कुरा चाहिँ त्यसो नगर्नुहोस्। भिडियो रेकर्ड गर्नुहोस्, सम्बन्धित निकायमा जानुहोस्, मलाई अन्याय भनेर सिधै रिपोर्ट गर्नुहोस्। मैले चाहिँ यो सजेस्ट किन गर्न चाहेँ भने समाजमा कतिपय व्यक्तिहरू यस्ता हुन्छन्, तपाईलाई चाहिँ बिना रिजनमा चाहिँ टर्चर गर्ने, यो फालिस त्यो फालिस भन्ने, यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने, किनभने नयाँ देखेको छ समाजमा, हामी पुराना हौँ भनेर अहमता देखाउने खालका व्यक्ति पनि धेरै हुन्छन्। त्यही भएर चाहिँ आफ्नो स्ट्यान्ड लिनको लागि एक दिन भन्यो दुई दिन भनेको पछि नलाग्नुहोस्, किन भनिस् भनेर भिडियो रेकर्ड गरेर चाहिँ सम्बन्धित निकायमा जानु उचित हुन्छ। किनभने आजकलको मान्छेहरूले दबाउँदै हेप्दै जाने हो भने त्यो समाजको व्यक्तिले पनि नयाँ व्यक्तिलाई साथ सपोर्ट गर्दैन क्या, हैन? यदि तपाई आफै बलियो भएन भने यिनीहरूले चाहिँ थिचोमिचो गर्न थाल्छ, किनकि यिनीहरूमा के अहमता हुन्छ भने हामी चाहिँ पुरानो हो, हाम्रो चाहिँ समाज भोलि यो नयाँ मान्छे आएको चाहिँ के हामीलाई बालै फरर, अथवा भाडामा बस्ने मान्छे हामीलाई मतलबै छैन नै, यिनीहरूलाई घिच्नु पनि छ, यिनीहरूको पेट पालिनु पनि छ, त्यही भाडामा बस्ने व्यक्तिको रकमबाट यिनीहरूको पेट पालिन्छ होइन। यिनीहरूलाई के लाग्दो रहेछ भनेपछि कतिपय व्यक्तिहरूलाई चाहिँ भाडामा बस्ने मान्छे त मान्छे होइन, यिनीहरू चाहिँ कहाँ जङ्गलबाट आएको हो, गँवार हो होइन, गाउँबाट आएको हो भनेर चाहिँ यिनीहरूले त्यसको थट हुँदो रहेछ क्या। यिनीहरूलाई यति लाग्दैन कि यही मान्छेले गर्दाखेरि हाम्रो पेट पालेको छ, यही मान्छेले गर्दाखेरि हामीले यहाँ किस्ता तिरेका छौँ, हरेक कुरा गरेका छौँ भन्ने कुरा यिनीहरूलाई अनुभव पनि छैन कि। यदि यहाँको कति 85% होइन ल 50% भनिदिउँ ल, 50% जनता कहाँ छ, बाहिरबाट आएको छ, काठमाडौँमा एउटा डेरा गरेर बसेको छ। धेरै थोरैले नभोग्लान् तर धेरैले चाहिँ कस्तो भोग्छन् भने भाडामा बस्ने त हो, यिनीहरूलाई लाइक हुन्छ नि, उ गर्नुपर्छ, फोहोर यहाँ फाल्यो भन्नुपर्छ, पानीको कन्जुसाइ गर्ने, फोहोरको कन्जुसाइ गर्ने, यहाँ फोहोर भयो भन्ने, त्यहाँ फोहोर भयो भन्ने, यति किचकिच गर्ने खालको पनि घरबेटी हुन्छ होइन। त्यस्तासँग होइन लुकेर छिपेर हामी कहाँ जाउँला भनेर त्यसो सहेर बस्नु हुँदैन है। त्यहाँनिरमा चाहिँ लड्नुपर्छ आफ्नो हक र अधिकारको लागि, किनभने जबसम्म तपाईँ रेन्ट तिरिरहनु भएको छ तबसम्म त्यो रुम तपाईँको नाममा छ है, यति बुझ्नु पर्यो। अनि कोठा भाडामा मान्छेलाई राख्ने, यस्तो तनाव दिने कि तपाईँ अब सोच्न पनि सक्नुहुन्न क्या, पानीको लागि फोहोरको लागि कन्जुसाइ गर्ने, ह्यान भन्ने त्यान भन्ने, यो समयमा आइज भन्ने, त्यो गर भन्ने, त्यो नगर भन्ने, चप्पल गर्ने होइन। यस्ता व्यक्तिहरूलाई तपाईँले यदि सही जवाब सही टाइममा सही हिसाबले चाहिँ जवाब दिनु भएन र एक्सन लिनु भएन भने यस्ता व्यक्तिले तपाईँहरूलाई धुरुक्कै रुवाउँछन् है। रोएर बस्ने होइन, रुवाउने हो, किनभने तपाईँले त्यहाँ बसे बापत रेन्ट तिरिरहनु भएको छ, त्यहाँ बसे बापत तपाईँले कर तिरिरहनु भएको छ हैन। बिजुलीको छुट्टै तिर्नुपर्छ, पानीको छुट्टै तिर्नुपर्छ, फोहोरको छुट्टै तिर्नुपर्छ, रुमको छुट्टै तिर्नुपर्छ भनेपछि कन्जुसाइ केमा, किन हडबडाउने, किन बाहिर उनीहरूको दबाबमा बस्ने? नो है। म यहीँ मैले यो घर लिएर बस्दाखेरि है यहाँ एक दुईजना कस्ता निस्किए भनेपछि उनीहरूलाई म मेरो कार आउँदाखेरि पनि जेलेस हुन थाल्यो क्या। मैले कार लिएर आउँदाखेरि मेरो घरमा चाहिँ स्कुटर बाइक भनौँ बच्चाको लागि खेलाउन आउँदाखेरि धरी यहाँ जेलेसी भएर छ नि भित्रभित्रै मर्न थाल्या पनि छन् क्या। त्यो परिस्थिति आयो भने मैले मजाले नाम पनि लिन्छु, मलाई कुनै डर छैन। यहीँ समाजको व्यक्तिले मेरो भिडियोहरू कसै कसैले हेर्नुहुन्छ होइन, उहाँहरूले कुरा पुर्याइदिए पनि हुन्छ, मलाई कुनै पनि फरक पर्दैन। र मैले के साथीहरू अस्ति एकचोटि हाम्रो कार चाहिँ यहाँ छैन, मेरो घरमा पार्किङको व्यवस्था छैन र यो एरियामा चाहिँ बाटोमा राख्न मिल्दैन, बाटोमा राख्न नमिल्ने भएर हामीले चाहिँ कारको व्यवस्था हामीले अन्तै ठाउँमा गरेका थियौँ। र बेला बखतमा चाहिँ परिवार हाम्रो ठुलो छ, अनि बेला बखतमा चाहिँ हामी घुम्न जानको लागि यहाँ ल्याइन्थ्यो। त्यसपछि बुढोले एक दिन यसो यो गेटै खोलेर भए पनि भित्र राख्न मिल्छ भनेर ल्याएर आउनुभयो। त्यतिखेर मान्छेलाई कस्तो जलन भयो भने यसको पनि गाडी छ र, अब मैले मेरो यहाँ मेरो कार गाडी मैले बस यहाँ मैले लाइन लगाउने भने यिनीहरू छोपिन्छन् क्या यहाँ, यिनीहरूलाई थाहै छैन है। अनि त्यसपछि हेप्न आउने के, जुध्न आउने के हैन। भाइ यो नैना त्यस्तो सजिलो व्यक्ति होइन, तिमीहरूलाई यसरी घुमाइदिन्छु नि मैले फनफन्ती, फेरि नियम कानुन केही नजानेका, पढ्या हुँ भन्ने अहमता भएका तर अनपढ गवार के, सिस्टम नजानेको व्यक्तिहरू।
दुई चारजना छन्। मैले मजाले भनिराखेको छु, ओपन च्यालेन्ज हो। तिमीहरूले मेरो भिडियो हेर्छौ होइन, तिमीहरूलाई मैले यत्तिकै छोड्दिनँ क्या। यो नसोच्नु हामी चाहिँ जाइ लाग्यो भने यसले केही गर्दैन भनेर नसोच्नु प्लिज है। त्यही भएर साथीहरू, कुनै पनि ठाउँमा तपाईँलाई क्षति हुने खालको समस्या आइरहेको छ भने तुरुन्त एक्सन लिनुहोस्, पछि भनेर चाहिँ नडगमगाउनुहोस्। कोही व्यक्ति तपाईँको अनुमति बिना, तपाईँलाई जानकारी नगराइकन कसै व्यक्तिले चाहिँ तपाईँको घर अगाडि पनि आउँदै हुनुहुन्छ भने, सिचुएसन है, घर अगाडि आउँदै हुनुहुन्छ भने त्यसको विरुद्ध पनि जानुहोस्। कसैलाई पनि अधिकार छैन तपाईँको घर अगाडि आएर आम गर्न है, किनभने सम्बन्धित निकाय हुन्छ, सम्बन्धित ठाउँमा जानुपर्छ। सम्बन्धित ठाउँबाट चाहिँ गल्ती गरेको, त्यो गल्ती गरेको छ या छैन भनेर पहिला छानबिन हुनुपर्छ। त्यसबाट त्यहाँबाट पत्र आउनुपर्छ। एउटा टोल सुधार समितिका व्यक्तिहरू हुन्छन् नि त गन्ने मान्ने है, भले उनीहरूलाई नियम कानुन थाहा होला नहोला, हो त्यहाँबाट पत्र आएर तपाईँलाई कुनै ठाउँमा सम्बन्धित ठाउँमा चाहिँ बैठकको लागि बोलाइन्छ भने मात्र जानु होला तपाईँ। यदि मौखिक रूपमा कसैले भन्छ भने नो, त्यसलाई टेर्ने होइन। सो गाइज, मैले अवेर किन गराउँदैछु भने यस्तो खालको समस्या हामी व्यक्तिहरूमा आइलाग्छ र धेरै समस्या चाहिँ जो रेन्टमा बसेका छन् उनीहरूलाई आइलाग्छ। रेन्टमा बस्ने मान्छे त मान्छे नै होइन भनेर त्यो थट बोकेका व्यक्तिहरूलाई चाहिँ मजाले कानुनी तवरबाट सिकाइदिनुपर्छ के हो भनेर है, सिस्टम नियम के हो र हामी कुन धरातलबाट आएका छौँ। हाम्रो इन्कमले, हामीले दिएको पैसाले चाहिँ तिमीहरूको भुँडी भरिराखेको छ होइन, अनि हग्न सक्ने क्षमता भएको छ भन्ने कुरा चाहिँ यो पुष्टि गराइदिनुपर्छ क्या। कुनै पनि मान्छे नडराउनु होला। काहीँ अन्याय परेको छ भने, कसैले यस्तो थिचोमिचो सहिरहनु भएको छ भने प्लिज एक्सन लिनु बेलैमा